Hello students, welcome to Everest Online Academy. हामी चाहिँ लाइक एसईको ट्रिग्नोमेट्रीको मल्टिपल एङ्गलको क्वेसनहरू सल्भ गरिरहेको थियौँ। सो यसै क्रममा चाहिँ मैले आज एउटा नयाँ क्वेसन लिएर आएको छु। यसमा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ 1 by sin 2a plus 4 cos a divided by sin 4a is equals to cot a minus cos 4a prove गर भनेको छ। भनेपछि स्टुडेन्ट्स, यसमा चाहिँ हामीले लाइक एलएचएसबाट चाहिँ आरएचएस यो प्रुभ गर्नुपर्ने छ। सो अब यसको सल्युसनको एप्रोच दिँदाखेरि चाहिँ मैले प्रिभियस भिडियोहरूमा भने जस्तै नै हामीले if in case यस्तो खाले क्वेसनहरू देख्छौँ भने चाहिँ हामीले पहिले ठुलो एङ्गलबाट सल्भ गर्दै सानो एङ्गलमा जानुपर्छ। सो यसमा चाहिँ ठुलो एङ्गल भनेको चाहिँ हाम्रो 4a हो भनेपछि हामी अहिलेको एप्रोचमा चाहिँ यो पहिले यो टर्मलाई सल्भ गर्छौँ, त्यसपछि हामी यो टर्ममा जान्छौँ। सो स्टुडेन्ट्स, यसको सल्युसनतिर चाहिँ लागौँ हामी। सल्युसन टेकिङ LHS लिँदा हाम्रो एलएचएसमा के छ students? 1 divided by sin 2a plus cos 4a divided by sin 4a। अब यो हो भनेपछि स्टुडेन्ट्स, अब चाहिँ हामी चाहिँ यहाँ सल्भ गर्नुतिर लागौँ। सल्भ गर्नुभन्दा हामीले चाहिँ लाइक स्टुडेन्ट्स हाम्रो यहाँ यसको डिनोमिनेटरमा 2a छ, यहाँ चाहिँ 4a छ भने चाहिँ 4a लाई त हामीले 2a बनाउन सक्छौँ नि त। सो फर्स्ट अफ अल हामी यो डिनोमिनेटरलाई चाहिँ सल्भ गरिहालौँ। Cos 4a divided by 2 sin 2a cos 2a। So अब हामी चाहिँ यो दुईवटा टर्महरूमा चाहिँ एलसिएम लियौँ। एलसिएम लिँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि स्टुडेन्ट्स, हाम्रो एलसिएम के हुन्छ? 2 sin 2a cos 2a। अब यहाँ चाहिँ हाम्रो यो टर्ममा के बाँकी रह्यो? यसले चाहिँ हामीले यसलाई डिभाइड गर्दाखेरि के बाँकी रह्यो? 2 cos 2a भयो भने चाहिँ यहाँ हाम्रो न्युमरेटरमा के रह्यो? 2 cos 2a plus अब यसले यसलाई डिभाइड गर्दाखेरि के हुन्छ? 1 बच्छ भन्ने चाहिँ 1 इन्टु cos 4a। अब हाम्रो यो भइसकेपछि चाहिँ अब हामी लाइक cos 4a लाई चाहिँ हामी खोल्नतिर लागौँ। यो भनेको like 2 cos 2a plus cos 4a लाई खोल्दाखेरि चाहिँ हामी अब हाम्रो लाइक cos को त हामीसँग तिनवटा एक्सप्रेसनहरू छ नि, like cos square a minus sin square a, 2 cos square a minus 1 अनि फेरि 1 minus 2 sin square a। अब हामीले लाइक यो तिनवटा मध्ये कुन एक्सप्रेसनले लियो भने चाहिँ हाम्रो लागि यो क्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो इजी हुन्छ। अब चाहिँ हामीलाई यसका लागि चाहिँ हामीले चाहिँ आरएचएसमा हेर्नुपर्छ। हाम्रो आरएचएसमा के छ? कट ए नि निकाल्नु पर्ने छ अनि फेरि cosec 4a निकाल्नु पर्ने छ भने चाहिँ कट ए निकाल्नको लागि त हाम्रो न्युमिनेटरमा के हुनुपर्छ? कस हुनुपर्छ। कस हुनुपर्छ भनेपछि चाहिँ हामी लाइक कसवाला फर्मुला चाहिँ यहाँ अप्लाई गरौँ। कसवाला फर्मुला हामीले यहाँ अप्लाई गऱ्यौँ भनेपछि हाम्रो के भयो? 2 cos 2a plus cos 4a लाई हामी के लेख्न सक्छौँ? 2 cos square 2a minus 1 divided by 2 sin 2a cos 2a भयो। अब स्टुडेन्ट्स, हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो दुईटा टर्ममा चाहिँ हामी यो दुईटामा चाहिँ कमन झिकिदिउँ। कमन झिकेपछि चाहिँ हाम्रो के रह्यो यहाँ? 2 cos 2a चाहिँ हाम्रो कमन आयो। कमन लिइसकेपछि चाहिँ हाम्रो यहाँ कति बाँकी रह्यो? 1 प्लस यहाँ चाहिँ के बाँकी रह्यो? Cos 2a divided by minus 1 divided by 2 sin 2a cos 2a। अब चाहिँ स्टुडेन्ट्स हाम्रो यो आइसकेपछि चाहिँ अब चाहिँ हामी यो 2 cos 2a plus times 1 plus cos 2 ले चाहिँ एउटा ठाउँमा राखौँ अनि फेरि माइनस 1 लाई चाहिँ एउटा ठाउँमा राखौँ। यसो गर्दाखेरि हामीले यो कसरी लेख्न सक्छौँ भन्दाखेरि 2 cos 2a times 1 plus cos 2a divided by 2 sin 2a cos 2a minus 1 divided by 2 sin 2a cos 2a। अब स्टुडेन्ट्स यो भनेको के हो?
लाइक हाम्रो यो टर्ममा जाउँ। हाम्रो यहाँ हेर्दाखेरि हाम्रो टूले चाहिँ टू क्यान्सल भयो, कस टू एले चाहिँ कस टू ए क्यान्सल भयो भने चाहिँ हाम्रो यहाँ के बाँकी रह्यो? 1 plus cos 2A divided by sine 2A. And students, हाम्रो लाइक 2 sine 2A cos 2A भनेको के हो? हाम्रो कस साइन फोर ए भने चाहिँ यसलाई चाहिँ हामी साइन फोर ए लेखौँ, divided by 1 minus sine 4A। अब स्टुडेन्ट्स, हामीलाई लाइक अघि हामीले भनेको थियौँ भन्दाखेरि कस टू ए भनेको के हुन्छ? 2 cos square A minus 1 हुन्छ। सो हाम्रो टू कस स्क्वायर ए भनेको कति हुँदो रहेछ? Cos 2A plus 1। So हाम्रो यहाँ के छ? कस टू ए प्लस वान छ नि त, यसलाई त हामीले केले रिप्लेस गर्न सक्छौँ? टू कस स्क्वायर एले। सो यो चाहिँ हामी यहाँ गरिहालौँ। यो भनेको के भयो? टू कस स्क्वायर ए। अनि स्टुडेन्ट्स, साइन टू ए भनेको त के हो? 2 sine A cos A. So यो भनेको के भयो हाम्रो? 2 sine A cos A minus, अनि स्टुडेन्ट्स, 1 बाई साइन ए भनेको के हो? 1 by sine A is equals to के हुन्छ हाम्रो? कोसेक ए। सो यो हाम्रो रेसिप्रोकल रिलेसन हो ट्रिग्नोमेट्रिक रेसियोको। सो योबाट चाहिँ हामी यो 1 बाई फोर साइन एलाई के लेख्न सक्छौँ? Cosec four A. And यो चाहिँ हाम्रो क्वेसनको पार्ट होइन है। अब स्टुडेन्ट्स, हाम्रो यहाँ के के छ? हाम्रो लाइक यो टर्ममा चाहिँ टूले टू क्यान्सल भयो, कस स्क्वायरले चाहिँ कस ए गयो। अब हाम्रो के बाँकी रह्यो? Cos A divided by sine A minus cosec 4A। So students, अब हाम्रो cos A by sine A भनेको चाहिँ के हो हाम्रो? त्यो भनेको त कट ए हो नि त। सो हाम्रो अब यसलाई के लेखौँ? Cot A minus cosec 4A। And student, एकचोटि हाम्रो आरएचएसमा हेरौँ त, हाम्रो आरएचएसमा के प्रुभ गर्नुपर्ने छ? Cot A minus cosec 4A। So students, हाम्रो यो कुरा आइसक्यो भनेपछि हामी के लेख्न सक्छौँ? Hence yeah therefore LHS is equals to RHS, hence proved. So students, मैले यसै गरी अघिल्लो भिडियोहरूमा नि भनिरहेको छु कि हाम्रो लाइक यस्तो खाले ट्रिग्नोमेट्रिक प्रब्लमहरू आयो भनेपछि चाहिँ हामीले सबभन्दा पहिले ठुलो एङ्गलबाट सल्भ गर्दै जानुपर्छ। ठुलो एङ्गलबाट सल्भ गर्दाखेरि सानो एङ्गलमा गइन्छ र हाम्रो लाइक केही न केही त्यहाँनिर कमन लिनुपर्ने या त्यस्तो खाले सिनेरियोजहरू क्रिएट हुन्छ, जसले गर्दाखेरि हामीले like easily LHS equals to RHS prove गर्न सक्छौँ। एन्ड यस्तै खाले भिडियोहरू हेर्न लाइक हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई सब्सक्राइब गर्नुहोला अनि keep learning and keep watching. Thank you students.